दर्शक वृन्द नमस्कार, म सुर्य कुमार खड्का। यहाँहरुको बीचमा नेपाल ग्रे सूचीमा परेको खबर यत्रतत्र सुन्नुभएको छ त ग्रे सूची के हो? कसरी ग्रे सूचीमा पर्यो? कतै नेपाल कालो सूचीमा पर्ने त हैन? नेपाललाई यो सूचीबाट हट्न के गर्नुपर्छ जस्ता विषयमा सामान्य र सरल जानकारी राखेको छु। कृपया यो भिडियो पुरा हेर्नुहोला र प्रतिक्रिया लाईक, कमेन्ट र सब्सक्राइब पनि गर्नुहोला नि। ग्रे सूची भनेको के हो? ग्रे सूची वित्तीय अपराध तथा आतंकवादी वित्तीय पोषण नियन्त्रण गर्न गठित अन्तर्राष्ट्रिय संस्था फाइनेन्सियल एक्सन टास्क फोर्सले जारी गर्ने निगरानी सूची हो। यो सूचीमा रहेका देशहरूलाई मनी ल्यान्डरिङ अथवा अवैध धन ओसारपसार र आतंकवादी वित्तीय पोषण नियन्त्रणमा पर्याप्त सुधार गर्न नसकेको अवस्थालाई मानिन्छ। नेपाल कहिले ग्रे सूचीमा पर्यो त भन्दाखेरि नेपाल 2024 फेब्रुअरीमा यो फाइनेन्सियल एक्सन टास्क फोर्सको बैठकपछि यो सूचीमा परेको घोषणा भयो। यसअघि पनि नेपाल यो फाइनेन्सियल एक्सन टास्क फोर्सको निगरानी सूचीमा रहेको थियो, तर आवश्यक सुधार गर्न नसकेपछि अनन्त यो ग्रे सूचीमा पर्यो। नेपाल किन ग्रे सूचीमा पर्यो होला त? अनि नेपाललाई ग्रे सूचीमा राख्नुको पछाडि निम्न कारण रहेका छन् है। ती कारणहरू यस प्रकार रहेको छ। नम्बर 1 मा छ यो मनी ल्यान्डरिङ नियन्त्रणमा कमजोरी भनेको नेपालमा अवैध वित्तीय कारोबार रोक्न प्रभावकारी नीति नभएकोले यो चाहिँ ग्रे सूचीमा पर्यो, नम्बर 1। नम्बर 2 मा छ आतंकवादी वित्त पोषण रोक्न आवश्यक कदम चाहिँ नचालिनु है। नेपालमा अवैध धन आतंकवादी गतिविधिमा चाहिँ प्रयोग हुन सक्ने जोखिम रहेको कारणले गर्दा यो ग्रे सूचीमा पर्यो। नम्बर 3 के छ भन्दाखेरि कानुनी संरचना अपर्याप्त हुनु भनेको नेपालमा मनी ल्यान्डरिङ तथा अथवा अवैध कारोबार सम्बन्धी कानुनी संरचना भए पनि यसको प्रभावकारी कार्यान्वयनमा कमजोर भएकोले अथवा देखिएको कारणले यो चाहिँ ग्रे सूचीमा परेको हो। नम्बर 4 मा छ फाइनेन्सियल एक्सन टास्क फोर्सका निर्देशनहरू पुरा गर्न नसक्नुले हैन, यो फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई सुधार गर्न सुझाव दिएका धेरै नियमहरू कार्यान्वयन गर्न ढिलाइ गरेको कारणले नेपाल ग्रे सूचीमा परेको हो। यहाँहरूलाई चाहिँ पक्कै पनि जिज्ञासा लाग्न सक्छ, नेपाल कसरी ग्रे सूचीमा पर्यो? नेपाललाई यो फाइनेन्सियल एक्सन टास्क फोर्सको क्षेत्रीय सङ्गठन Asia Pacific Group on Money Laundering एपिजीले निरन्तर मूल्याङ्कन गरिरहेको थियो। सन् 2021 र 2022 मा गरिएको मूल्याङ्कनमा नेपालले आवश्यक सुधार गर्न नसकेको देखिएपछि फाइनेन्सियल एक्सन टास्क फोर्सले नेपाललाई उच्च जोखिमयुक्त देशको रूपमा ग्रे सूचीमा राखेको हो। फाइनेन्सियल एक्सन टास्क फोर्सको टोलीले नेपालको वित्तीय प्रणालीमा सुधार गर्नुपर्ने सुझाव दिएपछि नेपालले केही कानुनी सुधारको प्रयास गरे पनि ती पर्याप्त मानिएन। नेपालले अनुगमन प्रणाली, ब्याङ्किङ नियमन र वित्तीय पारदर्शिता सम्बन्धी सुधार गर्न नसकेको कारण नेपाललाई ग्रे सूचीमा राख्ने निर्णय गर्यो। अब हेर्नुहोस्, नेपाललाई ग्रे सूचीबाट हटाउन के गर्नुपर्छ होला हैन? यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ, कसरी अब ग्रे सूचीबाट हट्न सक्छ त नेपाल भन्दाखेरि नेपालले ग्रे सूचीबाट हट्नको लागि निम्न सुधारहरू गर्नुपर्छ। नम्बर 1, मनी ल्यान्डरिङ तथा आतंकवादी वित्तीय पोषण नियन्त्रणको लागि प्रभावकारी कानुन संरचना बनाउनुपर्छ नेपालले। ब्याङ्किङ तथा वित्तीय प्रणाली पारदर्शी बनाउन नियमन कडा पार्ने र पार्नुपर्छ। अवैध वित्तीय कारोबार नियन्त्रण गर्न कडा कदम चाहिँ चाल्नुपर्छ। यो फाइनेन्सियल एक्सन टास्क फोर्सको सिफारिस अनुसार सुधार योजनामा कार्यान्वयन गर्नुपर्छ र यी चारवटा बुँदामा काम गर्यो भने नेपाललाई ग्रे सूचीबाट हटाउन सकिन्छ। यदि नेपालले यी सुधारहरू लागू गर्न सकेन भने नेपाललाई कालो सूची, ब्ल्याकलिस्टमा राख्ने सम्भावना रहन्छ, जसले अन्तर्राष्ट्रिय कारोबार, लगानी तथा ब्याङ्किङ प्रणालीमा नकारात्मक असर पर्न सक्छ।